विगतमा जुन किसिमको अवस्था र मैत्रीपूर्ण खेलहरूको अभावले गर्दाखेरि हाम्रो राष्ट्रिय टिमको प्रदर्शन कमजोर देखिने अवस्था अब नहुने चाहिँ मैले विश्वास लिएको छु। र म्यानमार पनि आसियान राष्ट्रमा मात्र होइन कि एउटा फुटबलमा राम्रो राष्ट्र हो। त्यसले गर्दाखेरि जसरी महिला फुटबल टिमले र यु 23 ले म्यानमारसँग जुन किसिमको चुनौती र प्रतिस्पर्धा देखाएर चाहिँ म्यानमारको राष्ट्रिय टिम मात्र होइन कि म्यानमारमा नेपालको फुटबल टिमले चाहिँ उपस्थिति दह्रो देखाएको थियो। अब यो राष्ट्रिय टिमले पनि म्यानमारको राष्ट्रिय टिमसँग राम्रो खेलेर मलाई जहाँसम्म लाग्छ यसपालि मैले सुनेअनुसार र खेलाडीहरूको चाहिँ मानसिकता, प्रशिक्षकको कार्यक्रम र हाम्रो टिम व्यवस्थापकको भनाइअनुसार चाहिँ यसपालि म्यानमारलाई जितेर फिफा ऱ्याङ्किङमा चाहिँ आफ्नो स्थान सुधार गर्ने कार्यक्रम पनि भएको चाहिँ मैले सुनेको छु। त्यसको लागि म सबै टिमका खेलाडीहरू, प्रशिक्षकज्यू र पदाधिकारी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। म्यानमारमा हुने फ्रेन्डली म्याचले शुभ सङ्केत दिने मैले विश्वास लिँदै तपाईँहरूको जुन यात्रा शुभ होस्, सफल होस् र म्यानमार र नेपालको खेलमा तपाईँहरूको विजयको शुभकामना दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।